शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल असाढ महिनाको 19 गते शुक्रबार, तदनुसार 3/7/2020 को बाबाको साकार महावाक्य छ। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभएको छ, मीठे बच्चे जो सबैको सद्गति गर्नेवाला, मीठे बच्चे जो सबैको सद्गति गर्नेवाला जीवन मुक्तिदाता हुनुहुन्छ, जीवन मुक्तिदाता हुनुहुन्छ, उहाँ तिम्रो पिता बन्नु भएको छ, उहाँ तिम्रो पिता बन्नु भएको छ। तिमी उहाँका सन्तान हौ, तिमी उहाँका सन्तान हौ, त्यसैले कति नशा रहनुपर्छ, त्यसैले कति नशा रहनुपर्छ। मीठे बच्चे जो सबैको सद्गति गर्नेवाला जीवन मुक्तिदाता हुनुहुन्छ, उहाँ तिम्रो पिता बन्नु भएको छ, तिमी उहाँका सन्तान हौ, त्यसैले कति नशा रहनुपर्छ। बाबाले के भन्नुभयो सारमा? सारा संसारलाई मुक्ति, जीवन मुक्ति दिनेवाला, गति सद्गति दाता ईश्वर भगवान परमात्मा अल्लाह गड, हैन? त उहाँ को हुनुहुन्छ? उहाँ हाम्रो अगाडि अहिले पिता भएर आएर हामीलाई पालना दिइरहनु भएको छ, टिचर बनेर पढाइरहनु भएको छ, हैन? गुरु बनेर, सद्गुरु बनेर सद्गतिको मार्ग बताइराख्नु भएको छ। त त्यस कारणले हामीलाई कति धेरै नशा हुनुपर्छ कि स्वयं सर्वशक्तिवान भगवान ईश्वर पिताको हामी अहिले डाइरेक्ट सन्तान बनेर समक्ष उहाँसँग प्यार, पालना, पढाइ पढ्ने यो परम सौभाग्य हामी ईश्वरीय सन्तानलाई मिलेको छ। त्यस कारणले के हुनु पर्यो? हामीलाई धेरैभन्दा धेरै यो कुराको खुसी, नशा, उमङ्ग, उत्साह हुनुपर्छ भन्नुहुन्छ बाबाले। प्रश्न सोध्नु भएको छ, कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर टिक्न सक्दैन? कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर टिक्न सक्दैन? कसको बुद्धिमा होला निरन्तर याद बस्न सक्दैन? याद जुट्छ फेरि छुटिहाल्छ। कुन बच्चाले निरन्तर बुद्धि जोड्न सक्दैन परमात्मासँग? के होला उत्तर? हजुर, निश्चय नभएको कारणले। निश्चय नभएपछि नशा पनि चढ्दैन, निरन्तर याद पनि जुट्न सक्दैन। अरू देह अभिमान भएपछि परमात्मासँग बुद्धि जुट्दैन, किनकि परमात्मा हुनुहुन्छ नै विदेह। विदेहसँग जुट्नलाई हामी पनि यो देहदेखि उपराम हुनुपर्छ, आत्मा स्वरूपमा टिक्नुपर्छ। अरू के होला? कसको बुद्धिमा बाबाको याद निरन्तर टिक्न सक्दैन?
निश्चय भयो भने फेरि बार बार।
निश्चय पुरा नभएपछि हैन याद बार बार जुट्छ फेरि टुट्छ। पुरा निश्चय हुन पर्यो। बाबा उत्तर बताउनुहुन्छ, जसलाई पुरा पुरा निश्चय छैन, जसलाई पुरा पुरा निश्चय छैन उनीहरूको बुद्धिमा याद टिक्न सक्छ? सक्दैन। उनीहरूको बुद्धिमा याद टिक्न सक्दैन।
हामीलाई कसले सिकाइरहनु भएको छ? हामीलाई कसले सिकाइरहनु भएको छ? यो जान्दैनन् भने याद कसलाई गर्ने? यो जान्दैनन् भने याद कसलाई गर्ने? जसले यथार्थ रूपमा चिनेर, जसले यथार्थ रूपमा चिनेर याद गर्छन्, याद गर्छन्, उनको विकर्म विनाश हुन्छ, उनको विकर्म विनाश हुन्छ। बाबा स्वयं आएर, बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको, बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ, घरको यथार्थ पहिचान दिनुहुन्छ। बाबाले प्रश्न के गर्नुभयो? कुन बच्चाहरूको बुद्धिमा निरन्तर याद टिक्न सक्दैन? उत्तर के थियो? जसलाई पूरा पूरा निश्चय छैन उनीहरूको बुद्धिमा याद टिक्न सक्दैन। हामीलाई कसले सिकाइरहेको छ यो जान्दैनन् भने याद कसलाई गर्ने? जुन बच्चाहरूलाई परमात्माले दिएको पढाइ हो यो, परमात्मा पिता भएर हामीलाई पालना दिइरहनु भएको छ। उहाँसँग मेरो सम्बन्ध पिता र पुत्रको छ, हैन? यहाँ सर्व सम्बन्ध छ। परमात्माको यो कार्य ईश्वरीय कार्य चलिरहेको छ। यो पढाइबाट म भविष्य उच्च पद देव पद पाउनेवाला छु, म आत्मा पूर्ण रूपले सत्व प्रधान बन्छु भन्ने यो कुराको जसलाई पूर्ण रूपले 100मा 100% निश्चय छैन भने कसले कहिले याद गर्छ, कहिले याद गर्दैन, कहिले याद जुट्छ, कहिले याद तोडिन्छ, हैन? र उसलाई निश्चय छैन भने फेरि ईश्वरीय नशा, त्यो लगन, त्यो विश्वास, त्यो परमात्मा प्रतिको प्रेम पनि हुन सक्दैन। जसले यथार्थ रूपमा चिनेर याद गर्छन् उनको विकर्म विनाश हुन्छ। परमात्मा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँको सत्य र यथार्थ परिचय र सम्बन्ध प्राप्ति प्रेमको आधारमा जसले याद गर्छ उसको नै के हुन्छ? के हुन्छ? उसको नै विकर्म विनाश हुन्छ। बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। स्वयं भगवान पिता सर्वशक्तिवान शिव पिता संसारमा आएर अहिले वर्तमान समयमा आत्मा र परमात्माको सृष्टि चक्रको, जीवनको लक्ष्य उद्देश्यको, 84 जन्मको, कर्मको, हरेक कुराको सृष्टि चक्रको समयको ज्ञान दिनुभएको छ। परमात्मा स्वयं आएर आफ्नो सत्य परिचय दिनुहुन्छ र हाम्रो पनि सत्य पहिचान परिचय दिनुभएको छ। यी कुराहरूलाई सम्झेपछि बल्ल हामीलाई परमात्माको सँग बुद्धि जुट्छ। ओम शान्ति, ओम शान्ति। अब ओम शान्तिको अर्थ त सदैव बच्चाहरूलाई याद छ। के याद छ? ओम शान्ति अर्थात् महात्मा शान्त स्वरूप हो। अर्को ओम शान्ति अर्थात् म मेरो घर आत्माको घर शान्तिधाम हो। तेस्रो ओम शान्ति भन्नुको अर्थ मेरो आत्माको पिता स्वयं शान्तिको सागर हुनुहुन्छ भनेपछि म त शान्ति नै शान्ति भएँ, अशान्ति त आउने कुरै छैन। त यो तीनवटा ओम शान्तिले हामीलाई तीनवटा अर्थ याद दिलाउँछ। हामी आत्मा हौ, हाम्रो घर हो निर्वाणधाम, मूल वतन शान्तिधाम। बाँकी भक्ति मार्गमा मनुष्यले जति पनि पुरुषार्थ गर्छन् उनलाई थाहा छैन कहाँ जाने हो, यो शरीर छोडेर कहाँ जानु छ मलाई, हैन? यो कुरा थाहा हुँदैन यथार्थ रूपमा। कसैले त कुकुर बिरालो बन्नुपर्छ भन्छन्, कसैले फेरि ब्रह्ममा लीन हुने भन्छन्, हैन? त विभिन्न कुराहरू तर्कहरू छ, तर सत्य कुरा के हो थाहा छैन।
अहिले हामीलाई यो ईश्वरीय ज्ञानले सत्य कुरा बताइरहेको छ। सुख केमा छ, दुःख केमा छ, केही पनि थाहा छैन। सुख दुःख केमा छ, केमा छ? वस्तु, वैभव, पदार्थ, व्यक्ति, यसमा छ सुख दुःख? कहाँ छ सुख दुःख? सुख दुःख हाम्रै विचारमा छ, हामी भित्रै छ। राम्रो विचार, सुखदायी विचार भए सुखको अनुभव हुन्छ, दुःखदायी विचार र सङ्कल्प भए दुःख हुन्छ। भित्रै छ सुख दुःख। तर मान्छेहरू खोज्छन् बाहिर सुख, केही पनि थाहा छैन। यज्ञ, तप, दान, पुण्य, तीर्थ आदि गर्दै सिँढी तल उत्रिँदै आउँछन्। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले भक्ति बन्द हुन्छ। घण्टा आदि बजाउने त्यो वातावरण सबै बन्द हुन्छ। नयाँ दुनियाँ र पुरानो दुनियाँमा फरक छ नि। अब हामीले भित्र दिलमा ज्ञानको घन्टी बजाइरहेका छौँ। मन्दिरमा जान्छौँ हामी, एकछिन घन्टी बजाउँछौँ, एकछिन भए पनि आनन्द हुन्छ। त्यसले के गर्दो रहेछ भन्दा सकारात्मक तरङ्ग छोड्छ घन्टी बजाउनाले। त्यसले हाम्रो हेल्थलाई, मुटुलाई पनि राम्रो गर्छ। त्यो त एकछिनको भयो, तर निरन्तर हामीले दिलमा के बजाउनु पर्यो? ज्ञानको घन्टी, खुसीको घन्टी, शान्तिको घन्टी बजाउनु नै सबभन्दा ठुलो भगवानको प्रति प्रेम हो। अहिले तिमीलाई ज्ञान मिलेको छ, नयाँ दुनियाँ पुरानो दुनियाँ फरक छ नि। नयाँ दुनियाँ हो पावन दुनियाँ, तिमी बच्चाहरूको बुद्धिमा छ सुखधाम। सुखधामलाई स्वर्ग, दुःखधामलाई नर्क भनिन्छ। मनुष्य शान्ति चाहन्छन्, तर त्यहाँ कोही पनि जान सक्दैनन्। बाबा भन्नुहुन्छ, म जबसम्म यहाँ आउँदिन तबसम्म म बिना तिमी बच्चाहरू त्यहाँ जानै सक्दैनौ। कहाँ? शान्तिधाम, परमधाम, भगवानको धाममा जानको लागि स्वयं भगवान आउनुहुन्छ, हामीलाई लिएर जानुहुन्छ। हामी मात्र एक्लै जान सक्दैनौँ त्यहाँ। बाबा भन्नुहुन्छ, यहाँ नै शिव जयन्ती मनाइन्छ। निराकार अवश्य साकारमा आउनुहुन्छ। शरीर बिना आत्माले केही गर्न सक्छ र? सक्दैन। शरीर बिना त आत्मा भट्किरहन्छ, बिना ठेगानको यात्रा जस्तै, कहिले यता दौड्यो कहिले उता गयो, होइन? ठेगाना निशानै नभए जस्तो यात्रा हुन्छ आत्माको। त्यही भएर आत्मालाई शरीर चाहिन्छ। शरीर बिना त आत्मा भट्किन्छ, दुखी हुन्छ, अरू तनमा पनि प्रवेश गर्छ। कोही राम्रा हुन्छन्, कोही चञ्चल हुन्छन् आत्माहरू। एकदमै कसैले त हैरान गरिदिन्छन्, होइन? दिल दिमाग नै खराब गरिदिन्छन् कोही आत्माहरू। कसैको शरीरमा प्रवेश गरे त कसैलाई राम्रो ज्ञान सिकाउँछन्, कोही चञ्चल हुन्छन्, कोही त एकदम दुःख दिने आत्मा हुन्छन्, उसलाई पनि दुःख अर्कालाई पनि दुःख दिन्छन्। आत्मालाई शरीर अवश्य चाहिन्छ। त्यसै गरी परमपिता परमात्माले पनि शरीर बिना यहाँ आएर के गर्नुहुन्छ? भारत नै अविनाशी खण्ड हो। सत्युगमा एउटै भारत खण्ड हुन्छ, अरू सबै खण्ड विनाश हुन्छन्। गायन गर्छन् आदि सनातन देवी देवता धर्म थियो, उनीहरूले फेरि आदि सनातन हिन्दू धर्म भनिदिन्छन्। वास्तवमा सुरुमा कुनै हिन्दू हुँदैन, देवी देवता थिए। युरोपमा रहनेले आफूलाई क्रिस्चियन भन्छन्, युरोपियन धर्म कहाँ भन्छन् र? यहाँ हिन्दुस्तानमा रहनेहरूले के भनिदिन्छन् आफ्नो धर्मलाई? बाबा भन्नुहुन्छ हिन्दू धर्म भनिदिन्छन्। जो दैवी धर्म श्रेष्ठ थियो उनै 84 जन्ममा आएर धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका छन्। जो देवता धर्मका हुन् उनै यहाँ आउँछन्। यदि निश्चय छैन भने सम्झ यस धर्मको होइन। यहाँ बसे तापनि उसको समझमा आउँदैन। त्यहाँ कुनै प्रजामा कम पद पाउनेवाला, त्यहाँ कुनै प्रजामा कम पद पाउनेवाला होला। चाहन्छन् सबैले सुख शान्ति, त्यो त हुन्छ सतयुगमा। सबै त सुखधाममा जान सक्दैनन्। सबै धर्म आफ्नो समयमा आउँछन्। अनेक धर्म छन्, वृक्ष वृद्धि भइरहन्छ। मूल फेद हो देवी देवता धर्म। फेरि तीन हाँगा हुन्छन्। देवी देवता धर्मबाट फेरि के निस्किन्छ? तीनवटा हाँगा, धर्मरूपी हाँगाहरू पलाउँछन्। स्वर्गमा यो हुन सक्दैन। द्वापरदेखि लिएर नयाँ धर्म निस्किँदै जान्छ। यसलाई भेराइटी मानव वृक्ष भनिन्छ। विराट रूप अलग हो, यो भेराइटी धर्मको वृक्ष हो। मानव सृष्टि भेराइटी धर्म। अहिले 250-300 धर्महरू संसारमा स्थापित छन्, तर आत्माको स्वधर्म सबैले भुलिरहेका छन्। देहको धर्म त छ, तर आत्माको स्वधर्म बिर्सेका छन्। त्यो स्वधर्मलाई जगाउनलाई परमात्मा आउनुभएको छ। किसिम किसिमका मनुष्यहरू छन्, तिमीले जानेका छौ। कति धर्म छन्। सत्युग आदिमा एउटै धर्म थियो, नयाँ दुनियाँ थियो, विदेशीले पनि जानेका छन्। भारत नै प्राचीन वैश्य थियो भन्ने कुरा। धेरै धनवान थियो, त्यसैले भारतलाई धेरै मान दिन्छन्। कोही धनवान गरिब बन्छ भने उसप्रति के लाग्छ? दया लाग्छ। बिचरा भारत के बनेको छ अहिले? पहिला परिस्थान थियो, अहिले कब्रिस्तान बनेको छ। बाबा भन्नुहुन्छ यो पनि ड्रामामा पार्ट छ। भन्छन् पनि सबैभन्दा धेरै ईश्वर नै हुनुहुन्छ, आउनुहुन्छ पनि भारतमा र सबै गरिबहरूलाई अवश्य धनवानले नै दया गर्छन् नि। बाबा हुनुहुन्छ बेहदको धनवान, उच्चभन्दा उच्च बनाउनेवाला। तिमी कसका बच्चा बनेका छौ? यो पनि नशा हुनुपर्छ। परमपिता परमात्मा शिवका हामी सन्तान हौ, जसलाई मुक्ति, जीवन मुक्ति दाता, सद्गति दाता भनिन्छ। जीवन मुक्ति पहिला पहिला सत्युगमा हुन्छ। यहाँ त जीवन के छ अहिले कलियुगमा? हरेक कुरामा बन्धन छ। बन्धनमा के हुन्छ मान्छेलाई? दुःख हुन्छ। सम्बन्धमा, सुमधुर सम्बन्धमा सुख हुन्छ, हैन? त यहाँ त देहको बन्धन, धनको, पदार्थ, सम्बन्ध, हरेक कुराको, हरेक कुराले बाँधेको छ मान्छेलाई, स्वतन्त्र छैन, बन्धनमा बाँधिएको छ। त भगवान आएर हामीलाई स्वतन्त्र दिलाउनुहुन्छ, आत्माको स्वतन्त्रता। परतन्त्रतामा थियौँ हामी, विषय विकारको अधीनमा थियौँ, हैन? त योबाट पनि स्वतन्त्र दिनुहुन्छ। भक्ति मार्गमा पुकार्छन् बाबा बन्धनबाट छुटाउनुहोस्, अहिले तिमीले पुकार्न सक्दैनौ। तिमीले जानेका छौ बाबा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले नै विश्वको इतिहास भूगोलको सार सम्झाइरहनु भएको छ। नलेजफुल पनि हुनुहुन्छ। यिनले स्वयं भन्छन् म भगवान होइन। ब्रह्मा बाबाले के भन्नुहुन्छ? म भगवानको बच्चा हुँ, म सिक्की लदा बच्चा हुँ, म प्यारो बच्चा हुँ, म तर भगवान होइन। भगवान त एउटै हुनुहुन्छ। तिमीलाई त देहबाट न्यारा देही अभिमानी बन्नु छ। सारा दुनियाँलाई, आफ्नो शरीरलाई पनि तिमीले भुल्नु छ, किनकि यो देह नश्वर छ, क्षणिक हो, हैन, विनाशी हो। यसलाई पनि के गर्नु छ हामीले? भुल्न छ, एक दिन यसलाई छोड्नु छ। यिनी भगवान हुँदै होइनन्, यिनलाई भनिन्छ बाप दादा। बाबा हुनुहुन्छ उच्चभन्दा उच्च। कति बाहिरको व्यक्तिहरू प्रथम पटक ओम शान्ति आश्रममा आउनुहुन्छ, अगाडि ठुलो ब्रह्मा बाबाको तस्बिर देख्नुहुन्छ, के सोच्नुहुन्छ हामीलाई? हजुरहरूले ध्यान गर्ने वहीँ भगवान उहाँ हो, तपाईँहरूको हजुरको गुरु वहीँ हो भनेर भन्नुहुन्छ। ब्रह्मा बाबा हाम्रो कोही गुरु पनि होइन, भगवान पनि होइन। ब्रह्मा बाबा हैन परमात्मासँग भेट गराइदिने एउटा माध्यम हो। उहाँको शरीरबाट आएर परमात्माले ज्ञान दिनुहुन्छ, आत्मा र परमात्माको भेट गराउने माध्यम हो र यो संस्थाको साकार संस्थापक पिता श्री ब्रह्मा बाबा हुनुहुन्छ। हामी सबैको गुरुको पनि गुरु परम सद्गुरु एक भगवान शिव हुनुहुन्छ। ब्रह्मा बाबाको पनि गुरु भगवान शिव हुनुहुन्छ, हैन? ब्रह्मा बाबा पनि भगवान शिवको नै सन्तान हुनुहुन्छ। बाबा हुनुहुन्छ उच्च भन्दा उच्च। यो पतित दुनियाँ पतित तन हो, महिमा केवल उहाँको छ। उहाँसँग योग लगाउनु छ तब पावन बन्छौ, नत्र कहिले पावन बन्न सक्दैनौ। अनि अन्तिममा हिसाब किताब चुक्तो गरेर सजाय खाएर जान्छौ। भक्ति मार्गमा हम सो सो हमको मन्त्र सुन्दै आएका छौ। हामी आत्मा सो परमपिता परमात्मा सो हामी आत्मा, यही गलत मन्त्रले परमात्माबाट विमुख भए, हैन? आत्मा सो परमात्मा होइन, आत्मा परमात्माको सन्तान हो। हामी आत्मा देवात्मा बन्छौँ, हैन? 84 जन्ममा घुम्दै घुम्दै देवता, क्षेत्रीय, वैश्य, शूद्र कुलमा जान्छौँ, तर आत्मा परमात्मा ईश्वर कहिले बन्न सक्दैन। हामी परमात्माको सन्तान हो। त यो कुराले नै परमात्मासँग के भए? बेमुख भए। हामी नै ईश्वर हो, हामी नै परमात्मा हौँ भन्ने कुराले गर्दा परमात्मासँग सम्बन्ध जुटेन, टाढा भए। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, परमात्मा सो हामी आत्मा भन्नु यो गलत हो। अहिले तिमी बच्चाहरूलाई वर्णको पनि रहस्य सम्झाइएको छ। हामी नै ब्राह्मण थियौँ, कर्म शुद्ध पवित्र श्रेष्ठ हुँदा हामी के रहेछौँ? ब्राह्मण बन्दा रहेछौँ। हामी नै फेरि क्षेत्रीय भयौँ, हामी नै वैश्य, हामी नै शूद्र। फेरि अहिले कर्मको श्रेष्ठ ब्राह्मण बन्छौँ, भविष्यमा देवता बनिन्छ। त फेरि हामीले नै देवता बन्ने पुरुषार्थ अहिले गर्दैछौँ। हामी फेरि देवताबाट के बन्छौँ? क्षेत्रीय वर्णमा आउँछौँ। अरू कुनैलाई कहाँ थाहा छ र हामीले कसरी 84 जन्म लिन्छौँ, कुन कुन कुलमा लिन्छौँ, तिमीले अहिले सम्झन्छौ। हामी ब्राह्मण हौ, बाबा र ब्राह्मण हुनु, बाबा त ब्राह्मण हुनुहुन्न, हैन? शिव बाबा ब्राह्मण बन्नुहुन्छ त? यो 84 जन्मको चक्रमा, वर्णहरूको चक्रमा घुम्नु पर्दैन। परमात्मा त एभर प्योर, सधैँ पावन, सदा शिव हुनुहुन्छ। सदा राम, सदा कृष्ण, सदा हनुमान, सदा गणेश भनिन्छ त? भनिँदैन। तर शिवलाई सदा शिव भनिन्छ। उहाँ सधैँभरि शिव, सदैव एकनास एक रस हुनुहुन्छ। कहिले पनि गिर्ने र चढ्ने उहाँको हुँदैन। तर हामी आत्माहरूको गिर्ती कला र चढ्ती कला हुन्छ। त्यही भएर मान्छे सदा हुन सक्दैन। बाबा भन्नुहुन्छ, शिव बाबा त ब्राह्मण बन्नुहुन्न, तिमी नै वर्णहरूमा आउँछौ। अहिले ब्राह्मण धर्ममा एडाप्ट गरिएको छ तिमीलाई। शिव बाबाद्वारा प्रजापिता ब्रह्माका सन्तान बनेका छौ। यो पनि जानेका छौ, निराकार आत्माहरू वास्तवमा ईश्वरीय कुलका हुन्, निराकारी दुनियाँमा रहनेवाला हुन्। फेरि साकारी दुनियाँमा आउँछन्, पाठ खेल्न आउनुपर्छ। त्यहाँबाट आएर फेरि हामीले देवता कुलमा 8 जन्म लिन्छौँ। फेरि क्षेत्रीय कुलमा कति जन्म? 12 जन्म। फेरि वैश्य कुलमा द्वापरमा 21, फेरि कलियुगमा 42 गरेर कति भयो? 83 भयो। अनि एक जन्म कता हरायो? सङ्गमयुगमा फेरि एक जन्म ब्राह्मण जन्म गरेर हामीले 84 जन्मको चक्रलाई, खेललाई पुरा गर्छौँ। त्यहाँबाट आएर फेरि हामी देवता कुलमा आउँछौँ, फेरि क्षेत्रीय वैश्य कुल। बाबा सम्झाउनुहुन्छ, तिमीले यति धेरै जन्म दैवी कुलमा ल्याऊ, फेरि क्षेत्रीय कुलमा। त 84 जन्मको यो चक्र हो। तिमीहरू सिवाय यो ज्ञानहरू कसैलाई मिल्न सक्दैन। यो यस धर्मका हुन्, उनै यहाँ आउँछन्। जो यस धर्मका हुन् उनी नै आउँछन् यो गीता ज्ञान सुन्नलाई, हैन? त बाबा भन्नुहुन्छ, गीता ज्ञान पहिला पहिला कसले सुने रे? सूर्यले सुने रे। सूर्य अर्थात् सूर्यवंशी आत्माहरूले सुनेका थिए गीता ज्ञान, जो परमात्माले दिएको सूर्यवंशी आत्माहरूले सुने। बाँकी कोही यो पृथ्वीमा यो सौर्य परिवारमा घुम्नेवाला सूर्यले थोरै ज्ञान सुन्छन् र उनी मन बुद्धि संस्कारवाला त छैनन्। जो सूर्य कुलका आत्मा अर्थात् सूर्यवंशीमा जानेवाला त्यो कुल घरानाका आत्माहरूले यो भगवानले दिएको दिव्य ज्ञान सुनेका थिए, जो अहिले फेरि सुन्दैछन्। बाबा भन्नुहुन्छ, कसलाई मिल्छ यो ज्ञान? जो यस धर्मका हुन्, राजधानी स्थापन भइरहेको छ, कुनै राजा रानी कुनै प्रजा बन्छन्। Suryavanshi Lakshmi Narayan the first second third 8 गद्दी चल्छ। फेरि क्षेत्रीय धर्ममा पनि फर्स्ट सेकेन्ड थर्ड यस्तो चल्छ। यो सबै कुरा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। जब ज्ञानका सागर आउनुहुन्छ अनि भक्ति समाप्त हुन्छ। भक्तिको फल, मेहनतको फल, ज्ञान रूपी फल प्रसाद प्राप्त हुन्छ। रात समाप्त भएर के आउँछ? परमात्मा आएपछि दिन आउँछ, उज्यालो आउँछ, प्रकाश आउँछ। त्यहाँ कुनै पनि प्रकारको धक्का हुँदैन। उहाँ कुनै पनि प्रकारको धक्का हुँदैन। आरामले आराम नै आराम हुन्छ। कुनै हङ्गामा हैन, तोडफोड, लडाइँ झगडा, अशान्ति स्वर्गमा हुन्छ सत्ययुगमा, हाम्रो देवी राज्यमा त्यो हुँदैन। यो पनि ड्रामा बनेको छ। भक्तिको समयमा नै भगवान आउनुहुन्छ भक्तिको फल दिन। सबैलाई फर्केर अवश्य जानु छ। फेरि नम्बरवार उत्रिन्छन्। क्राइस्ट आएपछि फेरि उनको धर्मका पनि आइरहन्छन्। अहिले हेर कति क्रिस्चियन बनेका छन्। क्राइस्ट भए क्रिस्चियन धर्मको बीज, यस देवी देवता धर्मको बीज हुनुहुन्छ स्वयं शिव परमात्मा, हैन। सनातन देवी देवता धर्म जो अहिले हिन्दूको नाममा प्रचलित छ, यो धर्म पहिला सनातन देवी देवता धर्म थियो। त्यो देवता धर्म कसले स्थापना गर्यो?
अरू अरू धर्म त देहधारी गुरुहरूले आएर स्थापन गर्नुभयो, तर देवता धर्म, सनातन संस्कृतिको धर्म स्वयं निराकार शिव परमात्माले ब्रह्मा तनबाट स्थापना गर्नुभएको, ज्ञान दिनुभएको। त्यही भएर देवता धर्मको बिउ को हुनुभयो? शिव परमात्मा। तिम्रो धर्म स्थापक हुनुहुन्छ परमपिता परमात्मा। तिमीलाई ब्राह्मण धर्ममा कसले ल्यायो? बाबाले एडाप्ट गर्नुभयो अनि उहाँबाट सानो ब्राह्मण धर्म भयो। ब्राह्मणहरूको चोटी भनेर गायन गरिन्छ। यो चोटी अर्थात् टुप्पी के को निशानी हो? ब्राह्मणहरूले टुप्पी राख्नै पर्छ अरे, टुप्पी नराखेकोलाई ब्राह्मण मानिँदैन, मान्यता दिँदैनन्, होइन? त्यसको अर्थ के रहेछ? चोटी टुप्पी भनेको महानताको, उच्चताको, होइन, श्रेष्ठताको निशानी हो। बाबा भन्नुहुन्छ त्यसपछि फेरि तल शरीर बढ्दै जान्छ। यो सबै कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। बाबा जो कल्याणकारी हुनुहुन्छ उहाँ नै आएर विश्वको कल्याण गर्नुहुन्छ, समस्त जगतको, समस्त जगतभित्र पशु प्राणी जीव जन्तु मानव यी सबैको कल्याण गर्ने भएको कारणले परमात्मालाई शिव भनिन्छ, अर्थात् कल्याणकारी। सबैभन्दा अधिक कल्याण त तिमी बच्चाहरूको नै गर्नुहुन्छ। कसको गर्नुहुन्छ? सबभन्दा धेरैभन्दा धेरै कल्याण कसको हुँदो रहेछ? तिमी बच्चाहरूको, अर्थात् आत्माहरूको, मानव आत्माहरूको। तिम्रो कल्याण भएपछि सबैको कल्याण छ त्यसभित्र। तिमी केबाट के बन्छौ? तिमी अमर लोकका मालिक बन्छौ। अहिले नै तिमीले कालमाथि विजय प्राप्त गर्छौ। त्यहाँ अकालमा मृत्यु हुँदैन, मर्ने त कुरै हुँदैन, मर्ने डरै हुन्न। अहिले त मान्छेलाई मृत्युको कति भय छ, होइन? मृत्युले लानुभन्दा पहिले भयले खाइसकेको हुन्छ, लैसकेको हुन्छ। त बाबा भन्नुहुन्छ यहाँ त हरेक कुरामा भय छ, त्रास छ। सत्युगमा देवताहरू अमर पदलाई प्राप्त गर्नुभएको हुन्छ, अकाले मृत्यु हुँदैन, मर्ने कुरै हुँदैन त्यहाँ। त कसरी फेरि उनीहरू नयाँ जन्म लिन्छन् त देवताहरू? मर्ने हुँदैन, सर्ने भन्ने ज्ञान हुन्छ। अहिले फलाना मर्नुभयो, बित्नुभयो भन्छौँ, तर उहाँ चाहिँ फलाना सर्नुभयो। कति मिठो छ होइन सर्ने भन्ने कुरा शब्द। त बाबा भन्नुहुन्छ मर्ने हुँदैन, बाँकी चोला त परिवर्तन गर्छन् नि। जस्तै सर्पले काँचुली फेरेर अर्को लिन्छ, दुःख हुन्छ र सर्पलाई आरामले छोड्छ। त्यस्तै देवताहरूले पनि देह रूपी वस्त्रलाई परिवर्तन गर्नुहुन्छ। यहाँ पनि तिमीले यो पुरानो शरीर छोडेर नयाँ दुनियाँमा नयाँ शरीर लिन्छौ। अहिले मान्छेलाई मर्न पीडा किन हुन्छ? कलियुगमा देह छोड्न गाह्रो किन भइरहेको छ? किनकि धेरै यो देहको भान छ, म देह हो भन्ने ज्ञान मान्छेलाई फिलिङ्स छ। देह होइनौँ हामी, आत्मा हो भन्ने ज्ञान छैन। देहमा एकदमै बाँधिएका छन्, मोह ममतामा, आसक्तिमा, कामनामा, होइन, यसको एट्याचमेन्टमा बाँधिएको कारणले आत्मालाई देह छोड्न पीडा हुन्छ। बाँधिएको छ आत्मासँग यो शरीर, होइन? टाइट कपडा लाएपछि खोल्न के हुन्छ? इमर्जेन्सीमा खोल्न पर्यो भने अड्केको अड्के गर्छ, फाट्ला, दुःख हुन्छ, गाह्रो हुन्छ, निस्किँदै निस्किन्न। तर लुज ड्रेस लगाएको छ भने के हुन्छ? फटाफट खोल्न सजिलो हुन्छ। आत्मज्ञानले यो देहरूपी ड्रेस लुज हुन्छ, देह भानले, देहको अहङ्कारले यो ड्रेस टाइट हुन्छ आत्मासँग, त्यही भएर गाह्रो हुन्छ। देह भान हुनेहरूलाई शरीर छोड्न बडा गाह्रो हुन्छ। मोह, ममता, लोभ, आसक्तिले गर्दा आत्मा देहमा बाँधिएको छ ज्यादा। सतयुगमा बाबा भन्नुहुन्छ जस्तै सर्पले काँचुली फेरेर अर्को लिन्छ, यहाँ पनि तिमी यो शरीर छोडेर नयाँ दुनियाँमा जान्छौ। सतयुगलाई भनिन्छ गार्डन अफ फ्लावर्स। कहिले कुनै कुवचन त्यहाँ बोल्दैनन्। यहाँ मान्छेको वचन के छ? कुवचन छ, बोलीले पीडा दिन्छ, दुःख दिएको छ। बोली तीर समान छ, गोली समान छ, बोली गोली हैन। त्यो बोली रूपी गोली गएपछि कहिले फर्किन्छ? कमानबाट निस्केको तीर र मुखबाट बोलेको बोली कहिले फिर्ता हुँदैन। बोले बोल्यो, बोल्यो कि पोल्यो। कसैको बोली के हुन्छ? बोल्ने बित्तिकै पोलेको फिल हुन्छ। तर सत्ययुगमा कसैको पनि वचन कुवचन हुँदैन। बाबा भन्नुहुन्छ। त्यही भएर बाबाका बच्चाहरूले सधैँभरि कस्तो वचन निकाल्न पर्यो? मधुर मिठो सत्य वचन, पवित्र वचन, सुखदायी वचन निकाल। यो मुखको आकार पनि कस्तो छ? यो धनुष आकार छ, धनुष आकार छ हैन यो ओठको आकार। यहाँबाट बोली रूपी तीरहरू निस्किन्छन्। कसैले दिललाई खुसी दिन्छ, कसैको बोलीले दिललाई घायल बनाइदिन्छ। यस्तो पीडा दिनेवाला बोली बोल्न हुँदैन। बाबा भन्नुहुन्छ बोलेर दुःख दियो भने त्यो पनि पाप कर्म हुन जान्छ। यहाँ त छ नै कुसङ्ग मायाको सङ्गत छ नि, त्यसैले यसको नाम नै हो रौरव नर्क। भवन धेरै पुरानो भएपछि नगरपालिकाले के गरिदिन्छ? खाली गरिदिन्छ। यो घर भत्काउ, यो सिटीको सहरको सुन्दरता भएन, कुरूप देखियो भनेर त्यो थोत्रा थोत्री घरहरूलाई नगरपालिकाले भत्काइदिन्छ। त बाबा भन्नुहुन्छ त्यस्तै सृष्टिरूपी घर पनि के भएको छ अहिले? थोत्रो भएको छ, दुःखदायी भएको छ। अब कसले खाली गर्ने यसलाई? यो सृष्टिको मालिक, जगतका मालिक उनी परमात्माले आएर खाली गर्नुहुन्छ, सफा गर्नुहुन्छ। फेरि सुन्दर स्वर्गका सुन्दर सुन्दर सुनका भव्य भव्य महलहरू बन्छन् यहाँ, सुखदायी संसार बन्छ यहाँ। बाबा भन्नुहुन्छ घर पुरानो भएपछि नगरपालिकाले खाली गराइदिन्छ। बाबा भन्नुहुन्छ यो जब पुरानो हुन्छ नि तब म आउँछु सृष्टिलाई परिवर्तन गर्न। ज्ञानद्वारा सद्गति हुन्छ, राजयोग सिकाइन्छ। भक्तिमा त केही पनि छैन। हो, दान पुण्य गर्छौ भने अल्पकालको लागि सुख मिल्छ। राजाहरूलाई पनि सन्यासीहरूले वैराग्य दिलाउँछन्। यो त काकविष्ठा समान सुख हो। अहिले तिमी बच्चाहरूलाई बेहदको वैराग्य सिकाइन्छ। यो हो नै पुरानो दुनियाँ, अब सुखधामलाई याद गर। फेरि शान्तिधाम हुँदै यहाँ आउनु छ। दिलवाडा मन्दिरमा हो बाउ तिम्रो यस समयको यादगार छ। तल तपस्या गरेका छन्, माथि स्वर्ग छ। नत्र स्वर्ग कहाँ देखाउँछन्? मनुष्य मर्यो भने भन्छन् स्वर्ग गयो। स्वर्गलाई माथि सम्झिन्छन्, तर माथि केही पनि छैन। भारत नै स्वर्ग थियो, भारत नै अहिले नर्क बनेको छ। यो मन्दिर पुरा यादगार हो। दिलवाडा मन्दिर माउन्ट आबुमा छ। यो सङ्गमयुगको यादगार। आँखा खोलेर हैन ध्यानमा बस्नु भएको छ। उहाँहरूले राज्यको तपस्या गर्नुभएको थियो, अहिले तिम्रो यादगार हो। यी मन्दिर आदि सबै पछि बन्छन्। स्वर्गमा भक्तिको नाम निशानै हुँदैन, त्यहाँ त सुखै सुख हुन्छ। बाबा आएर सबै रहस्य सम्झाउनुहुन्छ। अरू सबै आत्माहरूको नाम बदलिन्छ, तर शिव बाबाको नाम कहिले पनि बदलिँदैन। उहाँको आफ्नो शरीर त छैन। हाम्रो सबैको नाम शरीरमा लागेको छ। शरीर प्राप्त भएपछि नाम प्राप्त हुन्छ हैन। शरीरधारी नाम हो हाम्रो, तर भगवानको शिव नाम ज्योतिको प्रकाशको नाम हो, शरीरको होइन। शरीर बिना पढाउने कसरी? प्रेरणाको त कुरा नै छैन। प्रेरणाको अर्थ हो विचार। यस्तो होइन माथिबाट प्रेरणा दिनुहुन्छ अनि यहाँ आइपुग्छ। यसमा प्रेरणाको कुनै कुरा नै हुँदैन। जो बच्चाहरूलाई बाबाको पुरा परिचय छैन, निश्चय छैन, उनको बुद्धिमा याद पनि टिक्दैन। भित्रबाट निश्चय, परमात्मा मेरो पिता हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, सत्ययुग आउने हो पक्का। हरेक कुरा जो ज्ञान छ नि यसको पूर्ण निश्चय भएपछि ऊ याद बिना त रहनै सक्दैन हैन। बाबा भन्नुहुन्छ उसको बुद्धिमा यादै बस्दैन, किनकि पुरा परिचय र निश्चय छैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो जानेकै छैनन्, त्यसैले याद कसलाई गर्ने? त्यही भएर भगवानलाई भक्तिमा त हे भगवान ईश्वर भनेर सम्झिन त सम्झ्यो, पुकार गरियो, तर योग जुट्न सकेन, परमात्मासँग निरन्तर जुट्न सकेनन् भक्तहरू। किन? किनकि त्यहाँ परमात्माको सत्य परिचय छैन। अनि परिचय भएपछि बल्ल सम्बन्ध, सम्बन्ध भएपछि त्यहाँ प्रेम पैदा हुन्छ। जहाँ प्रेम हुन्छ, सम्बन्ध हुन्छ, त्यहाँ प्राप्ति पनि हुन्छ। यो चार कुरा भएपछि बल्ल ईश्वरसँग हाम्रो सम्बन्ध जुट्छ। त भक्तिमा यो चार कुरै हुन्न पुरा। त्यही भएर भक्तहरूले पुरा याद गर्न मलाई सक्दैनन् भन्नुहुन्छ बाबाले। यो जानेकै छैनन्, त्यसले याद कसलाई गर्ने? बाबाको यादबाट त तिम्रो विकर्म विनाश हुन्छ। जसलाई जन्म जन्मान्तर ज्योतिर्लिङ्गमको रूपमा याद गर्यो, सम्झन्छन् यो परमात्मा हुनुहुन्छ, उहाँको यो चिन्ह हो, उहाँ हुनुहुन्छ निराकार, साकार होइन। बाबा भन्नुहुन्छ मलाई पनि प्रकृतिको आधार लिनुपर्छ, नत्र तिमीलाई सृष्टि चक्रको ज्ञान कसरी सम्झाउने? यो हो रुहानी ज्ञान, आत्माहरूलाई नै यो ज्ञान मिल्छ।
यो ज्ञान एक बाबाले नै दिनुहुन्छ। पुनर्जन्म लिनु नै छ। सबै एक्टरलाई पार्ट मिलेको छ। निर्माणमा कोही पनि जान सक्दैनन्, मोक्ष मिल्न सक्दैन। जो नम्बर 1 विश्वका मालिक बन्छन् उनले नै 84 जन्ममा आउँछन्, उनी नै 84 जन्ममा आउँछन्। चक्कर अवश्य लगाउनु पर्छ। मनुष्यले सम्झन्छन् मोक्ष मिल्छ, कति मत मतान्तर छ, वृद्धि भइ नै रहन्छ, फर्केर कोही पनि जाँदैन। बाबा नै 84 जन्मको कहानी बताउनुहुन्छ। तिमी बच्चाहरूले पढेर फेरि अरूलाई पढाउँछौ। यो रुहानी ज्ञान तिमी सिवाय अरू कसैले दिन सक्दैन। न शूद्र न देवताहरूले दिन सक्छन्, न शूद्र बुद्धि भएका पतित विकारी अपवित्र मान्छेले दिन सक्छन्, न दिव्य बुद्धिवाला देवताहरूले दिन सक्छन्। यो ज्ञान कसले दिन्छ? ब्राह्मण बच्चाहरूले मात्र। सतयुगमा दुर्गति कसैको पनि हुँदैन, त्यसैले कसैले यो ज्ञान लिनु पर्दैन। यहाँ कलियुगमा कोही मान्छे बिग्रियो, भत्कियो, खत्तम भयो भने हेर त बिचराको हाल बेहाल, दुर्गतिलाई प्राप्त भएको छ, दुर्गति भयो फल्नाको भन्छन् कि नै। तर सतयुगमा यो शब्द हुँदैन, किनकि त्यहाँ सबैको सद्गति भएको हुन्छ। यो ज्ञान नै सद्गतिको लागि हो। सद्गति दाता, लिबरेटर, गाइड एउटै हुनुहुन्छ। यादको यात्रा सिवाय कोही पनि पवित्र बन्न सक्दैन। सजाय अवश्य खानुपर्ने हुन्छ, स्वभावै नै। के भन्नु बाबाले? पवित्र बन्न सकेन यादबाट, योगबाट, तपस्याबाट भने फेरि धर्मराजको डन्डा सजाय अवश्य खानुपर्ने हुन्छ, पद पनि भ्रष्ट हुन्छ। सबैको हिसाब किताब त चुक्तु गर्न पर्ने नै हुन्छ। तिमीलाई तिम्रै कुरा सम्झाउनुहुन्छ। अरू धर्ममा जाने के आवश्यकता छ र? तिमीलाई नै यो ज्ञान मिल्छ। बाबा पनि भारतवर्षमा आएर तीन धर्मको स्थापना गर्नुहुन्छ। कुन हो तीन धर्म? तीन धर्मको स्थापना गर्नुहुन्छ शिव बाबा आएर। के हो तीनटा धर्म? ब्राह्मण धर्मको स्थापना गर्नुहुन्छ पहिला, अनि देवता र क्षत्रिय धर्म, तीन धर्मको स्थापन शिव बाबाले गर्दै हुनुहुन्छ। अहिले तिमीलाई, हजुर बाबा भन्नुहुन्छ, अहिले तिमीलाई शूद्र धर्मबाट निकालेर उच्च कुलमा लैजानुहुन्छ। त्यो हो नीच पतित कुल। अब पावन बनाउनको लागि तिमी ब्राह्मण निमित्त बनेका छौ। यसलाई रुद्र ज्ञान यज्ञ भनिन्छ। रुद्र शिव बाबाले यज्ञ रच्नु भएको छ। यस बेहदको यज्ञमा सारा पुरानो दुनियाँको के पर्नेवाला छ? राजाराम भाइजी के पर्छ? सारा पुरानो दुनियाँ यो विश्वमा गीता ज्ञान यज्ञ भगवानले अश्वमेध यज्ञ स्थापन गर्नुभएको छ। सारा पुरानो दुनियाँको आहुति स्वाहा स्वाहा हुनेछ। कस्तो होला त्यो अवस्था? कति भयानक र दर्दनाक अवस्था होला, हैन? त्यसको लागि अहिलेदेखि नै हामीले के गर्नु पर्यो? निर्भय स्थिति बनाउनु पर्छ, शक्तिशाली स्थिति बनाउनु पर्छ। त्यो सिनलाई देख्नु छ हामीले साक्षी भएर। फेरि नयाँ दुनियाँ स्थापन हुन्छ। पुरानो दुनियाँ त समाप्त हुनु नै छ। बन्नको लागि पहिला के हुनु पर्ने रहेछ? बिगार्नु पर्ने रहेछ। नयाँ रोड, चाक्लो रोड, एकदम चिल्लो सल्ल गाडी बग्ने रोड बनाउनलाई यो पुरानो रोडलाई त बिगार्नै पर्यो, भत्काउनै पर्यो। भत्काएपछि बल्ल नयाँ बन्न सक्छ। नयाँ घर, सुविधाजनक बिल्डिङ बनाउनलाई, महल बनाउनलाई थोत्रो घर त भत्काउनै पर्यो। त्यस्तै यो सृष्टिरूपी घर पनि भगवानले सुखदायी बनाउँदै हुनुहुन्छ। त्यसकारणले यो पुरानो सृष्टि भत्किनै पर्नेछ। बाबा भन्नुहुन्छ फेरि नयाँ दुनियाँको स्थापन हुन्छ, पुरानो दुनियाँ समाप्त हुनु छ। तिमीले यो ज्ञान लिन्छौ नै नयाँ दुनियाँको लागि। देवताहरूको छाया पुरानो दुनियाँमा हिजो पनि आएको थियो, होइन? यो सब वर्ड बाबाले भन्नुहुन्छ देवताहरूको छाया आउने त प्रश्नै छैन, छाया पनि पर्न सक्दैन यो पतित अपवित्र दुनियाँमा, होइन? देवता आउनलाई त पवित्र दुनियाँ चाहियो। तिमी बच्चाहरूलाई थाहा छ, कल्प पहिला जो आएका थिए उनी आएर यो ज्ञान लिन्छन्। त्यही भएर कोही आउनु भएन, मेरो मातापिता आउनु भएन, फल्ना फल्ना मेरो सम्बन्धी ज्ञान सुन्न आउनु भएन भन्ने फिकर पनि चिन्ता पनि नगर, किनकि जो कल्प पहिला आएका थिए उनी नै आउँछन्। यो ड्रामा रिपिट हुन्छ, किन चिन्ता लिने? नम्बरवार पुरुषार्थ अनुसार पढाइ पर्छन्। मनुष्यले यहाँ नै शान्ति चाहन्छन्। अब आत्मा हो नै शान्तिधामको निवासी। जति अशान्ति मचाउनेवालालाई पनि के चाहिन्छ? उसलाई शान्ति नै चाहिन्छ। शान्ति हरेकलाई चाहिएको छ, हैन? बारुद बम बनाउनलाई पनि शान्ति चाहिएको छ, युद्ध गर्नेलाई पनि शान्ति चाहिएको छ, हैन? त शान्ति किन चाहियो? अशान्ति कसैलाई पनि मन पर्दैन, किनकि शान्ति हाम्रो स्वधर्म हो, हाम्रो निजी गुण हो आत्माको। शान्तिधाम हाम्रो घर रहेछ। शान्तिको सागर पिता परमात्माको हामी अविनाशी सन्तान रहेछौँ। त्यही भएर शान्ति हाम्रो मूल स्वभाव र मूल गुण हो। त्यही भएर हामी शान्ति मन पराउँछौँ। बाँकी यहाँ शान्ति कसरी हुन सक्छ? यसो समय त घर घरमा के छ अहिले? अशान्ति छ। रावणको राज्य हो नि, घर घरमा अहिले युद्ध छ। सत्ययुगमा बिल्कुलै शान्तिको राज्य हुन्छ। एक धर्म, एक भाषा, एक कुल, एक मत, सबैमा एक एक हुन्छ। त्यही भएर त्यहाँ शान्ति नै शान्ति हुन्छ। अच्छा, मीठे मीठे सिकी लधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, यसो पुरानो दुनियाँबाट, यसो पुरानो दुनियाँबाट बेहदको बैरागी बनेर, बेहदको बैरागी बनेर आफ्नो देहलाई पनि भुलेर, आफ्नो देहलाई पनि भुलेर शान्तिधाम, शान्तिधाम र सुखधामलाई याद गर, र सुखधामलाई याद गर। निश्चय बुद्धि बनेर यादको यात्रामा, निश्चय बुद्धि बनेर यादको यात्रामा रहनुपर्छ। दोस्रो, हम सो, हम सो, सो हमको मन्त्रलाई, हम सो, सो हमको मन्त्रलाई यथार्थ रूपमा बुझेर, यथार्थ रूपमा बुझेर अब ब्राह्मण सो देवता बन्ने, अब ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर। सबैलाई यसको यथार्थ अर्थ बुझाऊ, सबैलाई यसको यथार्थ अर्थ बुझाऊ। हम सो सो हमको मन्त्रलाई यथार्थ रूपमा बुझेर अब ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर। सबैलाई यसको यथार्थ अर्थ बुझाऊ। बाबाले आजको वरदान दिनुभएको छ। आजको ईश्वरी वरदानमा तीनै सेवाहरूको सन्तुलनद्वारा, तीनै सेवाहरूको सन्तुलनद्वारा सर्वगुणहरूको अनुभूति गर्ने, सर्वगुणहरूको अनुभूति गर्ने गुणमूरत भव, गुणमूरत भव। कुन कुन हो तीनटा सेवा हाम्रो, हैन? तीन प्रकारको सेवा बाबाले दिनुभएको छ। तीनवटै सेवा मन वचन कर्मबाट हामीले सेवा गर्नुपर्ने हुन्छ। यो तिनटैको सन्तुलनद्वारा सर्वगुणहरूको अनुभूति गर्ने गुणमूरत भव भनेर बाबा वरदान दिनुभयो। स्पष्टीकरण, जो बच्चाहरू संकल्प, बोली र हर कर्मद्वारा, जो बच्चाहरू संकल्प, बोली र हर कर्मद्वारा सेवामा तत्पर रहन्छन्, सेवामा तत्पर रहन्छन्, उनीहरू नै सफलता मूरत बन्छन्, उनीहरू नै सफलता मूरत बन्छन्। तिनैमा समान अङ्क छ, तिनैमा समान अङ्क छ। सारा दिनमा तीनवटै सेवाहरूको सन्तुलन छ भने, सारा दिनमा तीनवटै सेवाहरूको सन्तुलन छ भने सम्मान सहित पास वा गुणमूरत बन्छन्, सम्मान सहित पास वा गुणमूरत बन्छन्। उनीहरूद्वारा सर्व दिव्य गुणहरूको श्रृङ्गार, उनीहरूद्वारा सर्व दिव्य गुणहरूको श्रृङ्गार स्पष्ट देखिनमा आउँछ, स्पष्ट देखिनमा आउँछ। एकअर्कालाई बाबाको गुणको, एक अर्कालाई बाबाको गुणको वा स्वयंले धारणा गरेका, वा स्वयंले धारणा गरेका गुणहरूको सहयोग दिनु नै, गुणहरूको सहयोग दिनु नै गुणमूरत बन्नु हो, गुणमूरत बन्नु हो। किनकि गुणदान सबैभन्दा ठुलो दान हो। किनकि गुणदान के हो? सबैभन्दा ठुलो दान हो। बाबाले आज वरदान दिनुभएको छ। के छ वरदान? तीनवटै सेवाहरूको सन्तुलनद्वारा सर्वगुणहरूको अनुभूति गर्ने गुणमूरत भव। स्पष्टीकरण, जो बच्चाहरू संकल्प, बोली र हर कर्मद्वारा सेवामा तत्पर रहन्छन् उनीहरू नै सफलता मूरत बन्छन्। तिनैमा समान अङ्क छ। तीनवटै सेवामा के छ? मन वचन कर्मको सेवामा समान अङ्क छ। सारा दिनमा तीनवटै सेवाहरूको सन्तुलन छ भने सम्मान सहित पास वा गुणमूरत बन्छन्। बाबा के भन्नुभयो? तीनवटै सेवामा के हुनु पर्यो? सन्तुलन। यस्तो नै कि मनको मात्रै सेवा गरेर हामी पास हुने होइन। मनसा वाचा कर्मणा। यस्तो होइन कि कर्मणाको सेवाले मात्रै पनि पास हुने होइन, होइन? वाचा सेवा गरेर मात्रै पनि पुग्दैन, तिनटै चाहियो भन्नुहुन्छ बाबाले। मनको द्वारा हामी के सेवा गर्छौँ? हजुर, शुभ भावना, शुभ भाइब्रेसन, पवित्र भाइब्रेसन हामीले सङ्कल्पको बाहिर भाइब्रेसन छोड्छौँ। यो मनको सेवा हो। वाचाद्वारा के सेवा हुन सक्छ? अरूलाई परमात्माको सत्य दिव्य ज्ञान, सुखदायी ज्ञान हामीले सुनाउन सक्छौँ, मधुर ज्ञान सुनाएर सुख दिन सक्छौँ। अनि कर्मणाको द्वारा विशेषताहरू गुणको दान दिन सक्छौँ, गुणको सेवा गर्न सक्छौँ। गुणवान तरिकाले हामीले साधारण सेवा पनि राम्रो विधिवत तरिकाले गऱ्यौँ भने त्यहाँ पनि गुणको दान हुन्छ। यो तीनवटै सेवाको के चाहियो बाबा भन्नुहुन्छ? सन्तुलन। यदि सन्तुलन छ भने तिमी के हुन्छौ? सन्तुलन भयो भने सफल हुन्छ, सन्तुलन गुमायो भने के हुन्छ?
एक्सिडेन्ट हुन्छ, हैन? त तिनटैको समान सन्तुलन हुन पर्यो। समान सन्तुलन भएपछि बल्ल तिमीलाई सम्मान सहित पास वा गुणमूरत बन्छन्। उनीहरूद्वारा सर्वदिव्य गुणहरूको श्रृङ्गार स्पष्ट देखिनमा आउँछ। जो बच्चाले तिनटै कुरालाई सन्तुलन गरेर हैन समान गरेको छ तिनटै विषयलाई भने उसमा के देखिन्छ? स्पष्ट गुणको श्रृङ्गार भएको देखिन्छ। एकअर्कालाई बाबाको गुणको वा स्वयंले धारणा गरेका गुणहरूको सहयोग दिनु नै गुणमूरत बन्नु हो। आफू पनि गुणी बन्ने, अर्कालाई पनि गुणी बनाउने, बाबाको गुणदान दिने र आफूले पनि गुणको दान दिने, यसले तिमी गुणमूरत बन्छौ। किनकि गुणदान सबैभन्दा ठुलो श्रेष्ठ दान हो। गुणदान नै सबभन्दा ठुलो दान हो। विशेषताको, गुणको, कलाको, सिपको दान दिनु नै सबभन्दा ठुलो दान भन्नुभएको छ बाबाले। स्लोगन छ, निश्चय रूपी जग मजबुत छ भने, निश्चय रूपी जग मजबुत छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। बाबा के भन्नुभयो स्लोगनमा? निश्चय रूपी जग। यो ब्राह्मण जीवनको जग भनेको के हो? निश्चय रूपी जग, फाउन्डेसन मजबुत छ भने तिम्रो श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। तिमीलाई पल पलमा श्रेष्ठताको अनुभव, सुखको, शान्तिको, खुसीको अनुभव हुन्छ। आज बाबाले सार के भन्नुभएको छ? मुरलीको सार के थियो? मीठे बच्चे, जो सबैको सद्गति गर्नेवाला जीवन मुक्तिदाता हुनुहुन्छ, उहाँ तिम्रो पिता बन्नु भएको छ। तिमी उहाँका सन्तान हौ। त्यसैले कति धेरै नशा रहनुपर्छ तिमीलाई। प्रश्न, कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर टिक्न सक्दैन? उत्तरमा के छ? उत्तरमा जसलाई पुरा पुरा निश्चय छैन उनीहरूको बुद्धिमा याद टिक्न सक्दैन। हामीलाई कसले सिकाइरहेको छ यो जान्दैनन् भने याद कसलाई गर्ने? जसले यथार्थ रूपमा चिनेर याद गर्छन् उनको नै के हुन्छ? उनको विकर्म विनाश हुन्छ। बाबा स्वयं आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान परिचय दिनुहुन्छ। ओम शान्ति, ओम शान्ति।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
मन मेरा मुस्कुराता बाबा तुमको सोच कर, मन